ए अँ।
23 वर्ष भयो बुढा मरेको।
ए अँ।
एउटा छोरा थियो पोहोर मरो, 28 वर्षको मरो।
ए के भयो दिदी?
जेठी छोरी बिहा गरेपछि भान्जाले इन्डिया लग्नुभयो, त्यो छोरी मऱ्यो। दुईटा नातिन छन्, एउटा भैरवा संस्थाले लगिदिनु भएको छ, एउटा काठमाडौँ।
हत्तेरिका। अँ। अँ।
त्यो नातिनीहरू गाह्रो छ म्याडम,
काठमाडौँमा के अरूको घरमा बस्छ?
संस्थाले पढाइदिनु।
संस्थाले?
हजुर,
यसो अरूको घरमा बसेर पढाइदियो अनि काम गर भने राख्नुहुन्छ त्यस्तो? त्यसरी नातिनीलाई?
नातिनीहरू संस्थाले पढाइदिँदैछन् म्याडम।
ए
मलाई पनि गाह्रो छ।
अनि एक्लै बस्नुहुन्छ घरमा?
एक्लै छु घरमा। हिजो माथिबाट झरेर तल साग लसुन लगाउन झरेको हो।
ए अँ। अब कतिवटा छ त छोरा छोरीहरू बाँचेका चाहिँ?
दुईटा छोरी छन्। पहिला काठमाडौँ संस्थाले पढाइदिनु हुन्थ्यो, किर्सिन हो, किर्सिन संस्थाले।
अँ। ए क्रिस्चियन।
हजुर।
अँ।
अहिले अर्को जस्तो कि यो बोबाङमा बाढी आउँदाखेरि त्यो बाढी आउँदा लगिदिएको हुन्।
अँ नि।
मलाई गाह्रो, नानीलाई खुवाउन, सुताउन, उठाउन सकेन र संस्थाले लगिदिनु भएको।
अँ। अँ।
गाह्रो छ, श्रीमान नै छैनन्।
हजुर हजुर। अनि के गरेर चाहिँ खर्च चलाउनुहुन्छ त घर खर्च?
अब घर खर्च त्यस्तै पहिलामा अब तैर परान काम, अरूको काम साम गरेर घर बनाउँदा ढुङ्गा बोकेर, खेतमा मकै खन्देन गएर अब खाइन् त आज भोलि त सक्दै सक्दैन।
अँ। अनि तपाईँको यहाँ माथि घरमा बस्ने ठाउँ छ
घरमा त्यही घर छ, थोरै छ, बगाले भाइ छन्, 9 भाइ छन्।
अहिले घर?
मेरो देवर सबभन्दा मेरो श्रीमान जेठा हुन्, 9 भाइ छन् र गाह्रो छ घरेली सेना
ए अँ। होइन, अहिले तपाईँ एक्लै बस्नुहुन्छ कि घरमा?
एक्लै
तपाईँको घरमा सुत्ने ठाउँ छ?
सुत्ने ठाउँ अब थोरै। अब
हामी तिनजना आउँछौँ तपाईँको घरमा।
तपाईँ अब त्यस्तो मेरो त त्यस्तो घरमा कहाँ घुरोछेनै हुन्न म्याडम।
हो? होइन, हामीलाई त सुत्ने ठाउँ भए हुन्छ, त्यस्तो राम्रो
घुरोछेन राम्रो तपाईँहरू त्यस्तो सुत्ने ठाउँ जस्तो कहाँ छ र मेरो
होइन नि। किन र हामी त्यस्तोमा सुत्नुहुन्न र?
भयो नि, फोहोरमा घिनाउनु होला।
घिनाउँदैन। अरूलाई होटेलमा दिने पैसा तपाईँलाई दिन्छौँ नि त, अनि हामी तपाईँकोमा बस्यौँ भने।
अब मेरो अलि देउरालीभन्दा अलि परै पर्छ, या उहाँ यो तपाईँहरू बस्ने भन्दा धेरै पर पर्छ।
ए अँ। ए ए अँ।
गाह्रो छ अहिले पनि। यो अहिले यहाँ पछि आउँदैछन् त्यो देवर हुन् हाम्रो, बेलुका गएर
ए अँ। अनि देवरहरूले राम्रै व्यवहार गर्छन्?
देवरको हेर्दैन।
हेर्दैनन्?
यही देवरले अर्को ससुराको छोरा हुन्, मेरै ससुराको होइनन्, मेरो ससुराको दाइको छोरा हुनुहुन्छ यो देवर।
अँ। अँ। हजुर। ऊ हेर्नु त कस्तो राम्रो कुहिरो आयो है।
कुहिरो हेर्नु त
ए अँ। अनि अहिले जागिरे छोराछोरीहरू छ कि छैन?
बिरामी छैन, के को जागिरे होला। एउटा छोरीले बिहा गरेर इन्डिया हो, यहाँ जिउ पाल्न नसकेर इन्डिया गएको छन्।
है। पैसा पठाउँछ कहिलेकाहीँ?
पठाउनु म्याडम, पठाउनु, उनलाई चाहिँ गाह्रो छ उहाँ खान।
है। अँ। ज्वाइँ के गर्नुहुन्छ?
त्यही होटलहरूमा काम गर्ने, अब दुईवटा छोरा छन्, त्यहीलाई पाल्ने, त्यही बुढीलाई पाल्ने, ठिक छ।
अँ।
हो,
ए आउँछ होला नि त कहिलेकाहीँ।
आएका छैनन् अन्त अहिले त बिरामी भएर उपचार गर्ने उइन नभएर हो। छाती यो छाती दुख्छ, धेरै दुख्छ, खोकी लाग्ने, टायरमा धेरै बिरामी भएँ। पछि आर्मीको पनि गएर दबाई दिनुहोस् न सर म भनेर थोरै हल्का दबाई दिनुभएको थियो, त्यो खाएर अलिअलि नत्र यहाँ खस्को पर्छ।
अँ। तपाईँलाई?
अब उपचार गर्ने अब यस्तै, अब कसले जोडेको धन पैसा छ र आफैलाई
अनि जग्गा छ होला नि त?
जग्गा अब थोरै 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 अब औलम मकै छ अरे, एक माना दुई माना बिउ जाने, एक माना बिउ जाने छैन।
अँ।
घोरपाटनमा आलु रोप्ने, त्यो आलु मात्रै हुन्छ म्याडम।
अँ।
त्यो आलु
फापर हुन्छ हुँदैन?
हुँदैन हुँदैन, कसै कसै परारमा त हुन्थ्यो फापर, अहिले त फापर नि हुन छारो।
है? अँ। ए अँ।
जीवन बिताउने गाह्रो छ म्याडम, गाह्रो छ।
तपाईँलाई छातीहरू दुख्छ भने यो औषधि खाँदा हुन्छ नि। यहाँ हेर्नु त, यो यसलाई चाहिँ ठुलो खती भन्छ होइन। यसको दाना निकाल्नु पर्यो भनेको त कसो खाँदा हुन्छ नि।
सास खोकी लागे झैँ गर्छ म्याडम।
यसको यहाँभित्र दाना हुन्छ के, दाना यस्तो आउँछ, यो खाने हो जरा यस्तो हुन्छ बोट चाहिँ। ए तपाईँको श्रीमान चाहिँ के भएर बित्नु भएको?
यस्तै बुकीमा भोलि तपाईँहरू जानुहुन्छ त्यतै टिकाधारा भन्नेमा भैँसी ढोरपाटनबाट लगेको। उसले के उति बान भन् पेरालाइसी
ए अँ, पेसारले हानु।
मुखै प्रेसरले हानेर मुखै नबोलेर हात खुट्टै नचलेर लाटा जस्तो भएर
ए अँ, यता त बान हानु भन्छ है। अँ अँ,
बाणले हानेको भन्छन्। त्यस्तो भएर मर्नुभयो छोरा। 28 वर्षको छोरा पोहोर पोहोर मरेको हो म्याडम। के गर्नु,
बिचरा तपाईँलाई त गाह्रो पो रहेछ त है।
काम छैन,
होइन नरुनु, अब जिन्दगीमा जस्तो हुन्छ त्यस्तो चढेर जान्छ नि होइन, हिम्मत हार्नुहुन्न नि।
सबै बेहोर्नु पर्ने
अँ, रुनु हुँदैन के दिदी। आया
गाह्रो छ जीवन बिताउनु। कसैले हेर्ला भन्नु छैन,
हजुर, बिराम भयो भने तपाईँलाई कसले हेर्छ त?
कसले हेर्ने? यही बिरामी भएर त अस्तिमान कसै मरे।
आफै है। अँ,
अन्त अब
बिचरा
छोरी पनि अब बिहा भइरहने यहाँ छोरी कोही बेला त्यही मेरो एकल भत्ता खर्च 7,000 आउँछ।
आउँछ। अँ
अन्त त्यो छोरीलाई पढ्दै पहिला काठमाडौँ संस्थाले लग्यो, एक्लै भएँ, बिरामी भएर हातमा दिने पानी दिने मान्छे पाइनँ।
अँ
अन्त यहाँ बोलाएर लिएको। अहिले त पढाइ सढाइ अहिले 9मा जानु हो त कोही यसो उसले हेर्नुहुन्छ, उनका दया भने उसले हेर्छन्। यति उ गरेर पर है नानी भन्नुहुन्छ मास्टरहरूले नि अब हेरिदिनुहुन्छ।
अँ अँ
अब फिसहरूको ट्युसनहरू पनि यसो हेरिदिनुहुन्छ।
अँ,
के गर्नु, हामी छोरीको जातलाई सब कुरा बेहोर्न पर्ने रहेछ।
हो नि।
मलाई त तर संसारमा सबैलाई हुन्छ, मलाई जस्तो पीडा र मलाई जस्तो दुःख कसैलाई पनि भएन। पहिला पहिला त बल थियो, ताकत थियो, र अरूको काम गरेर पनि खाइन्थ्यो। के गर्नु अब, कसलाई दोषी दिने, आफ्नो यही भाग्यलाई दोषी। के गर्नु, कति बेला सम्झँदा सोच्दा के हिजो झरेको पछि थोरै साग साग लगाऊँ भनेर सब्जीहरू लगाउन लसुन लगाउन गएको म्याडम।
ए लसुन यतिखेर रोप्नुहुन्छ है तपाईँहरू?
हजुर,
अनि पानी परेर बिगार्दैन लसुनलाई?
खै अब यही बिगार्दोहरू त फल्दैन के र म्याडम, फल्दै फल्दैन। अब लगाउने बेला त लगाइन्छ, राम्रो फल्दै फल्दैन। कोही बेला त अलिकति मान्छे पाए नि गएर उहीँ उनका कामसाम गर्ने, लुगासुगा धुने।
अनि तपाईँ तलै बस्दा हुन्छ नि त, यहाँ जाडोमा चाहिँ किन आउनुभएको त अनि? छाती दुख्छ भन्नुहुन्छ।
अब को यहाँ कसले गरिदिने, एउटा गाई छ,
ए अब तपाईँ एकतिर बस्नु, यता माया मार्नुहोस् कि बेचिदिनु अनि उँधै झर्नु नि त
एउटा गाई के गर्ने, आलु सालु हुन्छ यसो खाने साबेला।
भनेर। अँ, तल पनि आलु त हुन्छ नि त रोप्यो भने, हुँदैन?
अब धेरै खेती भए त हुन्छ के अरे म्याडम, अब धेरै खेती छैन, त्यसमा मकै लाउने कि आलु लाउने?
ए अँ
अब धेरै खेती होनेले कोही ठाउँ आलु लगाएको छ, कोही ठाउँ मकै लगाएको छ।
हजुर।
हाम्रो त अब खेती नै छैन।
तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले त पुगेँ होला के र कति 41 भयो कि।
मभन्दा बहिनी पो हुनुहुँदो रहेछ तपाईँ।
अब सानै उमेरैमा बिहा गर्दै गरियो, बच्चा जन्माइयो।
अँ
अहिले भर्खर बल्ल बिहा गर्ने जस्तो उमेरमा बुढा मर्नु भयो।
अँ। अनि तपाईँको नाम चाहिँ?
मेरो बिरमला हो,
निर्मला?
बिरमला, हजुर बिरमला।
बिलमला? बिलमला।
अन्त कसै ठाउँ त यसो मिडियाहरू आयो नि मेरो दुःख यसो बुझ्दैन हुन्थ्यो कि भन्ने मलाई धेरै ऊ हुन्छ।
मिडियाहरू पनि हेर्नुहुन्छ?
धेरै म ऊ चलाउने जान्दैन म्याडम, मोबाइल चलाउन जान्दैन
अँ।
धेरै।
तपाईँ अहिले बस्ने ठेगाना भनिदिनुहोस् न त।
यो आजभोलि बस्ने ढोरपाटन नबी
अँ अँ। बिरमला राई, ए होइन के,
बिरमला विश्वकर्मा।
बिरमला विश्वकर्मालाई चाहिँ तपाईँहरू ढोरपाटन आउँदाखेरि चाहिँ उहाँको कथाहरू धेरै पोखिसक्नु भएको छ। तपाईँहरूले यहाँ आएर उहाँलाई भेटेर केही सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई भेट्नुहोला। उहाँको कथा सुन्दाखेरि मेरो पनि आँखाहरू रसाए। एउटा छोरी मान्छेको पीडा सुन्दाखेरि कस्तो अचम्म लाग्यो। फेरि उहाँ चाहिँ मेरो उमेरले पनि बहिनी हुनुहुँदो रहेछ। साथीहरू, आजको चाहिँ हामी ढोरपाटनको भिडियोहरू तपाईँहरूलाई देखाउने नै छौँ।